अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry, extremely sorry,
अब आयो नि त बोल्दा चिसो पर्छ नि त होइन। नेपालीहरूले माया साथ सपोर्ट गरेको पचेन क्या यो दिदीलाई। नेपालीहरूले माया साथ सपोर्ट गरेर अघि बढाएको पचेन क्या। पाकिस्तानी छोरी हो, नेपालकी बुहारी हो भनेर बहुतै नेपालीहरूले खोजी खोजी सर्च गरी गरी हेर्थे, टिकटकमा फलो गर्थे, दिनभरि लाइभ हेर्थे, ड्याङ ड्याङ डुङडुङ। नेपालीहरूले खाडीमा गएर कमाएको पैसा, बेल्चा हानेर कमाएको पैसा सब गिफ्ट हानिदिन्थे, यिनीहरूलाई धनी बनाइदिए। साला यिनीहरूलाई पचेन के।
extremely sorry,
ओहो, welcome back to my new vlog. ओहो हो, फेरि पनि आइसक्नु भएको छ हामीसँग अलिजे जमाली भन्ने। मेरो चाहिँ दिमागमा हल्का बुद्धि आयो र म अहिले चाहिँ अब नेपालीहरूलाई यस्तो कुराहरू बोल्ने हुनु थिएन। नेपालबाट चाहिँ मलाई धेरै नै मायाहरू आएको थियो, मलाई चाहिँ नेपालीहरूले धेरै नै सपोर्ट गरेका थिए, मलाई चाहिँ धेरै नै रोजहरू दिएका थिए, गिफ्टहरू दिएका थिए भनेर बल्ल बल्ल उहाँ दिदीको दिमागमा चाहिँ होस चेत आएर अलिअलि र उहाँको दिमागमा चाहिँ बुद्धि आएर चाहिँ उहाँले चाहिँ सरी भन्नुभएको रहेछ। उहाँले के के भन्नुभएको र म ड्याङ ड्याङ क्लिपहरू सुनाइदिइहाल्न चाहन्छु, धेरै सुनिदिनु होला भन्दै म भिडियोलाई ब्ल्याङ्गै स्टार्ट गर्न चाहन्छु।
extremely sorry. जो भी बोला था वो एक्शन का रिएक्शन था।
सरी, ओहो, एक्सनमा रियाक्सन भइहाल्यो अरे। ए दिदी खोर्सानी खाएर बोल्छौ र खाने बोल्ने बेलामा? अब मान्छे भएपछि एकचोटि गल्ती हुन्छ, माफी दिएला पनि दिइहाल्छन् होइन, तर यो दिदी मान्छे हुनुमै गल्ती भयो के। त्यही भएर दिदी थुत्नु नमुत्नु, सम्हालेर राख, सम्हालेर बोल के। बोल्ने बेलामा के बोल्छु भनेर सोचेर बोल्नु। अनि त्यही
वो मेरा करेक्टर असैसिनेशन कर रहे हैं, मेरे बारे में बात कर रहे हैं, मेरे लिए वीडियोस लगा रहे हैं, मुझे तो कोई फ़र्क नहीं पड़ता। लेकिन अगर मैंने कहीं ना कहीं आप लोगों का दिल दुखाया है, क्योंकि बहुत सारे लोग बोलते हैं कि अलीज़े घमंडी है,
हो, त्यो त हो धनको घमण्डी। अब अलिअलि रस चढेपछि अलिअलि पैसाहरू टिकटकबाट मागेर कमाएपछि त अब त धनी त भइहाल्छ मान्छेहरू होइन। धनी भएपछि धनको घमण्ड त भइहाल्छ। अब कार छ घडी,
मैंने जो भी बोला था वो एक्शन का रिएक्शन था। अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry.
दिमागमा चाहिँ होस चेत पलाएछ र अनि मलाई चाहिँ माफी गरिदिनुहोस् भनेर एकदमै भुइँ फुटेर मलाई चाहिँ सरी भन्नुभएको रहेछ है। अनि त्यसपछि अब नेपालीहरूले माफी त देला नि, दिन त अब किन नदिनु, दिइहाल्छन् नि होइन। यति राम्रो थोपडा हेर्न पाउँछ नि, दिइहाल्छ नेपालीहरूले माफी, दिन त दिइ नै हाल्छन्। म पनि दिन्छु होइन, म पनि हेजडमै पर्छु नि त, मैले पनि कन्टेन्ट पेलायो नि त, त्यही भएर।
I really want to say that if I have hurt someone with my words, because I have got hurt too because of some words. You guys know it, right? So, जो
ल यार, यो गाजरङ गुजरङ भाषामा बुझ्दिनँ, यो दुबईको अब हेजडा खेजडा त्यो भाषाहरूमा बुझ्दिनँ। त्यो अब इङ्ग्लिस मलाई चाहिँ पटक्कै मलाई ज्वरै फुट्छ इङ्ग्लिस चाहिँ होइन। अब तल बुझ्नेहरूले चाहिँ कमेन्ट खालि चाहिँ ट्याङ्गा डुङ्गा हान्दा हुन्छ, मेरोमा त्यत्रो धेरै भ्युज पनि आउँदैन थाहा होइन, र पनि बुझ्नेहरूले कमेन्ट गरिदियो है। बुढाबुढीदेखि बुढाबुढीसम्म छन्, त्यही भएर इङ्ग्लिस नबोल, इङ्ग्लिस बुझ्दैन बोल्छ भने नेपालीमा बोल क्या। मलाई पनि भिडियो यति नै हुन्छ। अनि भिडियो मन नपरे पनि मन परे पनि जे गरे पनि भए नभए जे भने पनि कमेन्ट गर्नको लागि खाली छ। कमेन्ट ड्याङ ड्याङ डुङ डुङ जे जे हाने पनि हुन्छ, कमेन्ट गर्दा हुन्छ, मलाई जे गर्दा पनि हुन्छ। अलिजे जमालीको बारेमा तारिफ गरेर कहिले पनि सकिँदैन, किनकि उहाँ भनेको कन्ट्रोभर्सी बनाउने, भ्युज थाप्ने। भन्न चाहन्छु, मलाई पनि एकदमै धेरै नै विरक्त लागिसक्यो होइन। यो अलिजे जमालीको बारेमा मैले धेरै तारिफहरू गर्दा गर्दा मेरो ट्युसन पढ्ने, ट्युसन जाने कापी, मेरो होमवर्क गर्ने कापीहरू तिनवटा कापी मैले सत्यानाश पारिसकेँ। यति लामो स्क्रिप्ट लेखिसकेँ मैले, देख्न सक्नुहुन्छ। यति लामो स्क्रिप्ट लेखेर मैले तपाईँहरूको लागि यत्रो भिडियो रेडी गरेर राखेको छु। 3 घन्टा एडिट, 3 घन्टा सुटिङ गर्न, अनि खोइ के के गर्न लाग्यो मलाई एडिट सेडिट गर्न। मैले भात खाँदा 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 हग्दाखेरि पनि मैले एडिट गरेर हालेको छु यो भिडियो। मेरो मेहनतको लागि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अघि बढाइदिनु होला मलाई भन्ने आशा राख्दछु। यही भिडियोको चक्करमा मैले 300को चस्मा तिन कौडीको पनि बनाइसकेको छु। मैले जोसी चस्मा आएर चस्माको एउटा खोपडी नै निकालिदिइहालेँ, त्यो पनि सब्सक्राइब गरेर अब भरपाई गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। भिडियो अपलोड गर्नमा मेरो 300 रुपियाँ क्रेडिट कार्ड लगानी भएको छ, त्यो पनि अब भरपाईका साथ तपाईँले च्यानललाई सपोर्ट सब्सक्राइब हानिदिनु होला, किनकि मेरो यत्रो लगानी भएको छ, यतिको लागि त गरिदिनु होला होइन। कसैको लागि तारिफ गर्नको लागि मैले यति धेरै लगानी, मेरो टाइमहरू यत्रो फोकटमा मेरो गएको थिएन, यत्रो मेरो रै पनि मैले अलिजे जमालीको बारेमा ट्रेन्ड हो बनाऊ भ्युज आउँछ भनेर मैले भिडियो बनाएको भन्दै म पनि बिदा लिन चाहन्छु। जब सबैलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि पनि भिडियोलाई कमेन्ट लाइक कमेन्ट यताउता गर्दै गर्नुहोस्। भिडियो मन नपरे पनि video like comment share subscribe गरिदिनु होला भन्दै म पनि बिदा लिन चाहन्छु। यत्रो धेरै स्क्रिप्ट लेख्नको लागि मलाई टाइम 3 घन्टा टाइम, तिन घन्टा टाइम लागेको छ, मेरो 3 सिगरेट कार्ड सकिएको छ भन्दै धेरै नै गनगन गरेँ होला अलि भन्दै म कोठाबाट बाहिर निक्लेर आउटडोरमा आफ्नो जान चाहन्छु। तपाईँ सबैलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। मेरो पनि भिडियो गर्नुहोस्, लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस्, साथीहरू माझमा सेयर गरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। तपाईँ सबैलाई जय Nepal, bye bye, see you next day, see you next video, tata bye.